दर्शकवृन्द स्वागत छ। समसामयिक विषयमा कुराकानी गर्नको लागि मसँग आज मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तिय सभाका सचिव नवीन घलेजी हुनुहुन्छ। उहाँसँग अहिले यो देशमा भइराखेको समसामयिक राजनीतिक घटनाको विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिले देशमा चलिराखेको राजनीतिक घटनाहरूलाई कसरी हेर्दै हुनुहुन्छ अथवा सहभागिता जनाउँदै हुनुहुन्छ?
अनि यो राजनीतिक घटनाक्रमहरू अहिले देशमा भइरहेको कुराहरू सम्पूर्ण जति पनि राजनीतिक गतिविधिहरू भइरहेको छ, यसमा चाहिँ समग्रमा नेपाली राजनीतिमा, नेपाली राजनीतिक क्षेत्रमा चाहिँ मङ्गोल नेसनलाइजेसनलाई रोक्न छेक्न नै भइरहेको गतिविधिहरू छ। विशेष त नेपालको राजनीतिमा दुई पक्षको वैचारिक लडाइँ नै हो। हामीले हिजोदेखि नै भन्दै आइरहेको एउटा यहाँका जो शासक हिजोदेखि जुन साम्राज्यवादी नीति अवलम्बन गरेर आएका हिन्दू आर्य शासकहरू छ भने यहाँका एउटा भनेको अर्को प्रतिपक्ष भनेको चाहिँ मङ्गोल नेसनलाइजेसन र यहाँ सिङ्गो यहाँका चाहिँ 80% मूलवासी मङ्गोलहरू बिचको वैचारिक लडाइँ हो। र यो वैचारिक लडाइँमा कसले यो मुलुकमा कसले लोकतन्त्रको पक्षमा बढी आवाज उठाएर जाने भन्ने कुरामै राजनीतिक प्रतिस्पर्धा नै चलिरहेको छ भन्ने लाग्छ।
अहिले तपाईँ गण्डकी प्रान्तिय सभाको गरिमामय पदमा हुनुहुन्छ, सचिव जस्तो पदमा हुनुहुन्छ।
हजुर
अहिले गण्डकी प्रान्तिय सभाभित्रका जिल्लाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको मुभमेन्टहरू, गतिविधिहरू चाहिँ कसरी अगाडि बढिराखेको छ?
हजुर, यो हामीले गण्डकी प्रदेशलाई हेर्दा समग्रमा त मङ्गोल नेसनलाइजेसनले यो देशभरि नै देशव्यापी रूपमा नै पहिलो त यो मङ्गोल दर्शन सिद्धान्त फैलाउने कुरामै हामी व्यस्त छौँ। सँगसँगै अब फेरि नेपालको प्रदेशहरूमध्येमा गण्डकी प्रदेश एउटा महत्त्वपूर्ण प्रदेश भएको कारणले गर्दा हामीले गण्डकी प्रदेशभरिको सबै जिल्लाहरूमा चाहिँ सङ्गठन विस्तार गरेर र आउने निर्वाचनमा यहाँका शासकहरूले जति बेला पनि निर्वाचन घोषणा गर्न सक्ने परिस्थिति बनिरहेको कारणले गर्दा हामी चाहिँ हरेक समयमा निर्वाचनमा सहभागी हुने र त्यहाँबाट राम्रो नतिजा ल्याउने एउटा दौडमा चाहिँ हामी गण्डकी प्रदेशभित्रको सम्पूर्ण जिल्ला, त्यहाँका चाहिँ नगरपालिका, त्यहाँका चाहिँ वडाहरू लगायत त्यहाँका टोलहरूमा समग्र क्षेत्रमा भनौँ होइन, सबै ठाउँमा चाहिँ सङ्गठन विस्तार गरेर अगाडि बढ्ने त्यही दौडानमा चाहिँ हामी गण्डकी प्रदेशमा अगाडि बढिरहेका छौँ। यसमा कैयौँ ठाउँहरूमा चाहिँ अलिकति त्यहाँको भौगोलिक अवस्थाले गर्दा त्यहाँ पुग्न चाहिँ हामीलाई केही ठाउँहरूमा चाहिँ अप्ठ्यारो चुनौती भए तापनि तर त्यहाँका गण्डकी प्रदेशभरिका मूलवासी मङ्गोलहरूले त्यहाँका लोक समुदायहरूले चाहिँ साँच्चै अबको विकल्प, अबको बाटो भनेको मङ्गोल नेसनलाइजेसन मात्र रहेछ भन्ने कुरा त्यो एउटा अनुभूति गर्ने ठाउँसम्म चाहिँ पुगिरहेको छ र हामीले पुर्याइरहेको छौँ। मङ्गोल दर्शन सिद्धान्तलाई त्यहाँका चाहिँ कुना कन्दारासम्म, त्यहाँका उत्पीडित जो राजनीतिक चेतनाविहीन भएका मूलवासी मङ्गोलहरूसम्म पुर्याउने हरदम हामी प्रयास गरिरहेकै छौँ।
गण्डकी प्रान्तिय सभाभित्रबाट नै नाता जोडेर, इतिहास जोडेर महामानव गोपाल गुरुङजीको
हजुर हजुर
एउटा इतिहासको यात्रा अथवा जिन्दगीको यात्रा सुरु भयो। अहिले कसरी सम्झिरहनु भएको छ डाक्टर गोपाल गुरुङलाई?
हजुर, होइन, डाक्टर गोपाल गुरुङज्यू त अब हामीले उहाँको विषयमा हामीले व्याख्या, उहाँको प्रशंसा गर्दा चाहिँ सायद पुग्दैन जस्तो लाग्छ। यो शब्दहरूले मात्र पुग्दैन भन्ने लाग्छ, किनकि उहाँको अथाह योगदान, अथाह त्यो सङ्घर्ष होइन, सँगसँगै उहाँको त्यो दूरदर्शीपूर्ण जुन विचारहरू, दूरदर्शी जुन उहाँको चेतनाहरू छ, त्यसको चाहिँ हामीले व्याख्या गर्दा पनि पुग्दैन। र त्यो सँगसँगै महामानव डाक्टर गोपाल गुरुङजीले जुन गण्डकी प्रदेशभित्रकै लमजुङै होइन उहाँको जीवन सङ्गिनी त्यहीँबाट जोडिएको हामीले त्यो इतिहास बुझ्ने, त्यो बुझ्दा चाहिँ त्यसले एउटा खालको मूलवासी मङ्गोलहरूप्रति अझै सङ्घर्ष गर्नुपर्छ। उहाँले जसरी सङ्घर्ष गरेको थियो हामीले पनि त्यसरी नै सङ्घर्ष गर्नुपर्छ। मूलवासी मङ्गोलहरूको निम्ति सम्पूर्ण कुरा चाहिँ निस्वार्थ तरिकाले दिनुपर्छ आउने भावी पुस्ताको उज्जवल भविष्यको लागि भन्ने एउटा चाहिँ प्रेरणा हामीलाई मिल्छ। त्यसले गर्दा चाहिँ त्यो विषयलाई सम्झिँदा हामी गर्व लाग्छ भनौँ।
विशेष गरेर अहिले मङ्गोलहरूले चाहिँ गोर्खाहरूले गर्दाखेरि विश्व जित्यौँ भनेर मङ्गोलहरूले भन्ने गरेका छन् भने यो देशको एकीकरण चाहिँ गोर्खाबाट सुरु भयो भनेर यहाँका शासकहरूले भन्ने खालको दुवैजनाले एउटा अलिकति गर्व गर्ने खालको वातावरण चाहिँ गोर्खालाई लिने गर्छन् र दौडिएरै राजा बनेको भन्ने खालको एउटा कपोकल्पित कुराहरू पनि गोर्खाबाट भएको भन्ने सुनिन्छ। तपाईँ स्वयं गोर्खासँग बढी नाता जोडिएको भएको कारणले गर्दाखेरि के त्यहाँ दौडेर राजा बन्ने प्रचलनको कायम सुरुवात भएको जस्तो लाग्छ तपाईँलाई?
अनि नेपालको राजनीतिमा चाहिँ अघि पनि मैले सुरुवातमा भने जस्तै दुईटा वर्ण बिचको लडाइँ हो, दुईटा विचार बिचको लडाइँ हो, एउटा साम्राज्यवादी विचार र एउटा चाहिँ लोकतन्त्रवादी विचारको चाहिँ लडाइँ हो। यो आज मात्र होइन, हिजोदेखि नै करिबन कम्तीमा जब यहाँका शासक, अहिलेको वर्तमान शासकहरू नेपाल नभित्रिँदा त्योभन्दा अगाडि त यहाँका समग्र यहाँका मूलवासी मङ्गोलहरूकै राज्य व्यवस्था चलिरहेको थियो होइन। अब यहाँका शासकहरू जब साम्राज्यवादी शासकहरू नेपाल प्रवेश गरिसकेपछि भएका जति पनि इतिहासहरू छ, जो घटनाक्रमहरू नेपालको परिवेशमा, नेपालको राज्य व्यवस्थामा भएका घटना परिघटनाहरू चाहिँ अहिलेसम्म हामीले हेर्दा चाहिँ सबै जो गलत इतिहासहरू पढ्नुपर्ने बाध्य जो बनाएको छ। पहिलो चाहिँ त्यो दुखे त्यता चाहिँ अब अलिकति त्यो नमजा लाग्छ होइन। नेपालको इतिहास जति हामीले पढ्नुपर्छ, हामीले नेपालको इतिहास पढ्ने हो भने दरबार शाहदेखिको मात्रै यता इतिहास पढ्नुपर्ने बाध्य छ। त्योभन्दा अगाडि के थियो त, कस्तो थियो यहाँका मूलवासी मङ्गोलहरूको अवस्था, अनि त्योभन्दा अगाडि यो राज्य व्यवस्था कसरी चलेको थियो भन्ने त्यो इतिहास हामीले पढ्न पाउँदैनौँ। र जति पनि प्रचारबाजी भइरहेको छ, जसरी चाहिँ दौडेर राजा भएको भन्ने कुराहरू जुन त्यो इतिहासहरू जो हामीले पढ्न बाध्य हुन्छौँ सानै उमेरदेखि नै, यो 2-3 कक्षादेखि नै त्यो एउटा गलत इतिहास चाहिँ हाम्रो के अरे बालक जीवनदेखि नै चाहिँ त्यो मानसिकतामा चाहिँ एउटा घर बनाएर राखिदिन्छ। त्यो राज्य व्यवस्थाको यो चाहिँ ठुलो कमजोरी भइरहेको छ। किन त त्यो चाहिँ किन गलत छ त भन्दा दौडेर राजा भएको भन्दा पनि त्यहाँ चाहिँ लिगलिगको षड्यन्त्रपूर्वक यहाँका मूलवासी मङ्गोलहरूमाथि चाहिँ त्यो षड्यन्त्रपूर्वक यहाँका मूलवासी मङ्गोलहरूमाथि षड्यन्त्र गरेर राज्य चाहिँ खोसिएको हो। र सँगसँगै यहाँ के चाहिँ हामीले के अध्ययन गर्न बाध्य छ त, के पढ्न अध्ययन छ बाध्य छ त भन्दा गोर्खाको राज्य नै पहिलो राज्य हो जो यहाँका हिन्दू आर्य शासकहरूले नेपालको राज्य लिन चाहिँ गोर्खाको सबैभन्दा पहिलो राज्य लिएको भनेर जुन एउटा भ्रम छरेको छ। हामीले के कुरा अध्ययन गर्न सकिन्छ, के कुरा चाहिँ हामीले प्रश्न बुझ्न सकिन्छ भने दरबे शाहको आमा र उसको दाजुको कुरा छ। दरबे शाहको दाजु लमजुङमा राज्य पाइरहेको थियो। दरबे शाहले लमजुङको राज्य नपाएपछि गोर्खा राज्य कब्जा गरेको भन्ने त हामीले इतिहास पढ्छौँ नि त होइन। त्यो भइसकेपछि लिग लिगबाट राज्य उनीहरूले खोज्न सुरु भएको भन्दा पनि सबभन्दा पहिला चाहिँ लमजुङबाट नै राज्य खोसिएको त्यो प्रमाणित छ। सँगसँगै यहाँका शासकहरूले के खालको एउटा मान्छेको मानसिकतामा के हालिदिएको छ त भन्दा चाहिँ गोर्खाको राज्य चाहिँ घलेहरूको राज्य थियो भन्ने खालको एउटा चाहिँ जुन एउटा जातिगत चिन्तन थुपरेर गोर्खाको राज्य चाहिँ घलेहरूको राज्य हो र घले भनेको चाहिँ गुरुङ होइन, यो चाहिँ छुट्टै समुदाय हो भन्ने खालको त्यो हालिदियो। त्यो हालिदिइसकेपछि लमजुङका गुरुङ समुदायमा के पर्यो त भन्दा गोर्खाको राज्य त हाम्रो राज्य होइन, ऊ त घलेहरूको राज्य हो भन्ने त्यो एउटा खालको चाहिँ जुन मान्छेमा त्यो खालको एउटा भावना हालेर जुन फुटाउ अनि राजनीति जुन उनीहरूले अवलम्बन गर्यो, समग्रमा चाहिँ हामी सम्पूर्ण मङ्गोलहरूकै राज्य खोसिएको हो भन्ने कुरा बुझ्न जरुरी छ। र त्यो दौडेर राज्य लिएको चाहिँ होइन, त्यो षड्यन्त्रपूर्वक हामीले नाम पनि लिन सक्छौँ। त्यो त अब अहिलेको गोर्खाकै सङ्ग्रहालयमा लेखेरै उनीहरूले यहाँका शासकहरूले लेखेरै राखेको छ। नारायण अर्याल होइन, भगीरथ पन्त को कोले चाहिँ अब दरबेशाह लगायत यिनीहरूले षड्यन्त्र गरेर गोर्खाको लिगलिगको चाहिँ यहाँका मङ्गोलहरूको राज्य लिएको भनेर चाहिँ उनीहरूले त्यहाँ त लेखिएको छ। तर मङ्गोल भनेर लेखेको छैन, घलेहरूको राज्य लिएको भनेर लेखेको छ। घलेहरू नै मङ्गोल हुन् होइन, यो कुरा त अहिले सबैले प्रश्न भइसकेको छ। साथसाथै यो गोर्खाबाट राज्य एकीकरण गरेको भन्दा पनि यसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन या हामीले चाहिँ एकीकरणको रूपमा बुझ्दैनौँ। नेपाल कहिले पनि विखण्डन थिएन, हाम्रो मुलुक यो मुलुक सधैँ एकता थियो, विखण्डन थिएन र छुट्टा छुट्टै राज्य पनि थिएन। कुन अर्थमा थिएन त भन्दा यो सबै राज्य सबै नेपाल चाहिँ मङ्गोलहरूको राज्य थियो होइन, मङ्गोलहरूले राज्य चलाइरहेको थियो। त्यसले गर्दा चाहिँ यो चाहिँ नेपाल एकीकरण गरेको होइन, यहाँका मङ्गोलहरूको राज्य व्यवस्था चाहिँ यिनीहरूले खोसिएर लिएको चाहिँ हो। साथसाथै विश्वमा जुन तपाईँले उठाइरहेको गोर्खाहरूले संसारको युद्ध जित्यो भन्दै गर्दा चाहिँ यो संसारको युद्ध जित्यो भन्ने भन्दा पनि त्यो बन्दुकबाट हेर्दा बाहिरी रूपबाट जितेको जस्तो देखे पनि समग्रमा आफ्नो मुलुकमा चाहिँ हामी हारिरहेको परिस्थिति हो। यो सबै गोर्खाहरूलाई यानि कि गोर्खा भनेको यहाँका मङ्गोलहरू हुन् र मङ्गोलहरूलाई चाहिँ बेचेर होइन आफ्नो मुलुकमा चाहिँ सम्पूर्ण कुराबाट बन्देज गरेर अर्का मुलुकमा बेचेर मार्न र मर्न पठाइएका मङ्गोलहरूलाई चाहिँ एउटा खालको गलत शिक्षा, गलत जुन क्लास दिएर एउटा खालको हामी गोर्खा हो भनेर गर्व गर्ने ठाउँमा पुर्याइदियो। त्यो एउटा पराजित भएर पनि चाहिँ गर्व गर्ने बाटो बनाएर उनीहरू जुन साम्राज्यवादी शासकहरूले जुन मानसिक रूपबाट गुलाम बनाउने जुन एउटा नीति अवलम्बन गर्यो यहाँका मङ्गोलहरूलाई, यो चाहिँ हामीले गर्व गर्ने भन्दा नि अब गोर्खा भन्दा चाहिँ लज्जित हुनुपर्ने चाहिँ परिस्थिति बनेको छ भन्ने लाग्छ मलाई चाहिँ।
अहिले सबै भ्रमहरूलाई तपाईँहरू चिर्दै चिर्दै अगाडि बढिराख्नु भएको छ र अहिले विशेष गरेर सङ्गठनकै महत्त्वपूर्ण कार्यक्रमहरूलाई तपाईँहरूले बढी ध्यान दिइराख्नु भएको छ।
हजुर हजुर
अब नजिकै छ महामना डाक्टर गोपाल गुरुङज्यू जुन जेलमुक्त भएको दिवस पनि तपाईँहरूले मनाउँदै हुनुहुन्छ।
हजुर
त्यस लगत्तै तपाईँहरूले अब लोकतन्त्र दिवस, गणतन्त्र दिवस मनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
यी सबै कुराहरू चाहिँ बागमती गण्डकी प्रान्तिय सभा अन्तर्गतका जिल्लाहरूमा चाहिँ तपाईँहरूले कसरी मनाउँदै हुनुहुन्छ?
समग्रमा चाहिँ यो गण्डकी प्रदेशभित्र चाहिँ हामीले सबै जिल्लाहरूमा आफ्नो ठाउँको नेता कार्यकर्ताहरूलाई त्यस समर्थक शुभचिन्तकहरूको सहभागितामा, उल्लेखनीय सहभागितामा चाहिँ कार्यक्रमहरू गर्ने भनेर हामीले त्यसरी नै तयारी गरिरहेका छौँ। किनकि यो चाहिँ अब नेपालमा लोकतन्त्र विरोधी शक्तिहरू अलिकति बढी सल्भ लागेको बेला र हिजो लोकतन्त्रको निम्ति महामानव डाक्टर गोपाल गुरुङजीले होइन जेल नेल सहनु पर्यो होइन, भोग्नु पर्यो। र मङ्गोल नेसनल अर्गनाइजेसन त्यो ऐतिहासिक सङ्गठन हो। यो चाहिँ यस्तो सङ्गठन सायद संसारमै छ जस्तो लाग्दैन। कुनै पनि दल त्यो जेलबाट एउटा राजनीतिक दल स्थापित भएर स्थापना भएर आउनु भनेको चाहिँ यो विश्व राजनीति इतिहासमै यो एउटा चाहिँ विरलै घट्ने घटनाहरूमध्येमा यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन एउटा ऐतिहासिक सङ्गठन हो। त्यो कारणले गर्दा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको यो ऐतिहासिक रूपमा चाहिँ हामीले यो जेल मुक्त दिवस, किनकि उहाँले यो मुलुकमा लोकतन्त्र ल्याउन, धर्मनिरपेक्ष ल्याउन, प्रान्तीय सरकार ल्याउन तिन तिनवटा राजा, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रसँग चाहिँ प्रत्यक्ष राजनीतिक रूपबाट लडेर हासिल गरेको यो मुलुकमा अहिलेको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार र यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई बलियो बनाउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जुन महामानव डाक्टर गोपाल गुरुङज्यूको हामीले जेलमुक्त दिवस हामी मनाउन गइरहेका छौँ भव्यताका साथ। र यो मुलुकमा उहाँको जेलमुक्त दिवस होइन, उहाँको जुन के अरे उहाँप्रति समर्पित भएर जति पनि हामीले कार्यक्रमहरू गर्छौँ, जति उहाँप्रति समर्पित भएर हामीले बृहत रूपबाट कार्यक्रमहरू गर्न सक्छौँ होइन, विभिन्न दिवसहरूलाई चाहिँ चाहे त्यो लोकतन्त्र दिवस चाहे त्यो गणतन्त्र दिवस, ती दिवसहरूलाई हामीले बृहत रूपबाट हामीले जति मनाउन सक्छौँ त्यति नै यहाँका मूलवासी मङ्गोलहरू शासक चाँडोभन्दा चाँडो शासक बन्दै जाने र यहाँका मङ्गोलहरू अगाडि बढ्दै जाने, सँगसँगै यो मुलुकमा लोकतन्त्र, यो धर्मनिरपेक्ष प्रान्तीय सरकार पनि बलियो हुँदै जाने अवस्था बन्छ। त्यही कारणले गर्दा चाहिँ हामीले त्यही तरिकाले नै तयारी गरिरहेको छौँ।
अहिले यो गतिविधिहरूसँगै तपाईँहरू अगाडि बढिराख्नु भएको छ र सँगसँगै तपाईँहरूले अब राष्ट्रिय स्तरमा इलामको सन्दकपुरमा बन्दै गरेको मङ्गोल म्युजियम भवन निर्माण भइराखेको छ र महात्मा डाक्टर गोपाल गुरुङज्यूको स्मृति सभाको दिनमा त्यो भवन हस्तान्तरण गर्ने भनेर तपाईँहरूले सङ्गठनको तर्फबाट लागिराख्नु भएको छ। गण्डकी प्रान्तीय सभाबाट चाहिँ तपाईँहरू कसरी त्यहाँ उपस्थित हुँदै हुनुहुन्छ, तपाईँहरूको उपस्थिति कस्तो रहन्छ त्यो बताइदिनुहोस् न।
गण्डकी प्रान्त सभाभित्रको सबै नेता कार्यकर्ता शुभचिन्तक समर्थकहरू जसले अब त्यहाँ अतुलनीय योगदान होइन, आफ्नो छाक काटेर आफ्नो घाँस काटेर यो चाहिँ ऐतिहासिक धरोहर बनाउने एउटा चाहिँ महत्त्वपूर्ण जुन ऐतिहासिक जुन अहिलेको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचे दाइले जुन एउटा महत्त्वपूर्ण निर्णय गर्नुभयो होइन, उहाँको व्यक्तिगत हिसाबले भन्दा नि केन्द्रीय सभाको बैठकबाट जसरी चाहिँ एउटा मङ्गोल म्युजियम निर्माण गर्ने भनेर जुन एउटा निर्णय भयो, त्यो निर्णय भएदेखि नै गण्डकी प्रान्त सभाको नेता कार्यकर्ता र समग्र यो देशभरिकै इमान्दार मङ्गोल नेसनल अर्गनाइजेसनका इमान्दार नेता कार्यकर्ताहरू त्यो भवन चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गरेर एउटा चाहिँ इतिहासमा सदा सदा चाहिँ अमर रहने एउटा बाटोमा चाहिँ हतारिँदै थियो, त्यो निर्माण गर्ने चाँडोभन्दा चाँडो सम्पन्न गर्ने भनेर जसरी हतारिँदै थियो, त्यसरी नै गण्डकी प्रान्त सभाको पनि हरेक नेता कार्यकर्ता शुभचिन्तक समर्थकहरू सबैले आफ्नो ठाउँबाट चाहिँ साथ सहयोग आर्थिक रूपबाट भौतिक रूपबाट विभिन्न रूपबाट चाहिँ त्यहाँका नेता कार्यकर्ताहरूले पनि साथ सहयोग दिनुभएकै छ। सँगसँगै म तपाईँहरूको यो च्यानलबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र त्यो दिन जुन 10 को दिन चाहिँ गण्डकी प्रदेश सभा र गण्डकी प्रदेशभरिबाट चाहिँ सबै नेता कार्यकर्ता समर्थक शुभचिन्तक सहयोगीहरू इलामको सन्दकपुरमा गएर त्यो मङ्गोल म्युजियम भवनलाई चाहिँ समुद्घाटन या हस्तान्तरण भनौँ, त्यो चाहिँ बृहत रूपमा सफल बनाउनुको लागि बृहत रूपमा चाहिँ त्यसलाई एउटा ऐतिहासिक अझै त्यो इतिहासलाई फेरि नयाँ उचाइमा पुर्याउनको लागि चाहिँ सबैको सहभागिता, उल्लेखनीय सहभागिता हुने र गराउने रूपबाट चाहिँ हामी गण्डकी प्रदेशले त्यसरी नै तयारी गरिरहेको छौँ। आम समुदायमा आम नेता कार्यकर्तामा पनि त्यो दिनको पर्खाइ चाहिँ निकै उत्साहपूर्ण रूपबाट चाहिँ त्यो दिनको पर्खाइमा हुनुहुन्छ। हामी आशा छौँ त्यो दिन सायद गण्डकी प्रदेशबाट उल्लेखनीय चाहिँ उपस्थिति हुनेछ भन्ने चाहिँ हामी पूर्ण विश्वास लिएका छौँ।
आजको महत्त्वपूर्ण अन्तर्वार्ता हेरेर बसिराख्नुभएका देश र विदेशका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
समग्रमा त म अबको दिन अबको यो मुलुक लोकतान्त्रिक व्यवस्थामा हामी अगाडि बढिरहेका छौँ। यो लोकतन्त्रलाई बलियो बनाउनु पर्ने अहिलेको अभिभार, अहिलेको युवा पिँढी, तपाईँ हामी अहिलेको यो सम्पूर्ण लोक समुदायको अभिभारा छ र हामी यो युगमा चाहिँ यो ऐतिहासिक युगमा हामी जन्मेका छौँ, जुन आजभन्दा अगाडिको पुस्ताले आफ्नो इतिहास के थियो त्यो पनि पढ्न पाउनु भएन, त्यो बुझ्ने अवसर पनि योभन्दा अगाडिको हाम्रो बुवाहरूको पालोको एउटा युग भनौँ होइन, त्यो पुस्ता भनौँ, उहाँहरूले नेपालको इतिहास अनि उहाँहरूले अब नेपालको इतिहास त कुरा छोडिदिनु, उहाँहरूले आफ्नो नामसम्म पनि कतिले लेख्न पाउनु भएन होइन, त्यो जान्नु भएन। र हामी यो युगमा छौँ, त्यो हिजोको मेटाइएका त्यो इतिहासहरूलाई पनि हामीले लेखेर होइन खोजेर राख्न सक्ने र आउने भावी पुस्ताको इतिहासलाई पनि हामीले फेरि निर्माण गर्न सक्ने, उनीहरूको भविष्य पनि हामीले निर्माण गर्न सक्ने यो एउटा महत्त्वपूर्ण समय परिवेशमा तपाईँ हामी छौँ। र यो कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो इतिहासहरूलाई खुतल्ने, आउने भएको पुस्ताको उज्जवल भविष्य निर्माण गर्ने जो एउटा सुनौलो अवसर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको त्याग, सङ्घर्ष, उहाँको योगदान होइन, उहाँले मङ्गलवाद दर्शन सिद्धान्त जन्माएर हामीलाई राखिदिनु भएको छ। र हाम्रो पिँढीले, हाम्रो यो पुस्ताले उहाँको यो दर्शन सिद्धान्तलाई नै संसारभर फैलाएर संसारभरका मानिसहरूलाई समानता, स्वतन्त्र, भ्रातृत्वमा कसरी बाँच्नुपर्छ र न्याय के हो, न्याय कसरी खोज्नुपर्छ र हामीले यो संसारमा जन्मिसकेपछि एक दिन त मर्नै छ र त्यो मर्ने दिनसम्म हामीले गर्नुपर्ने कर्तव्य चाहिँ के हो भनेर जुन महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तले जुन हामीलाई सिकाएर जानुभएको छ र यो संसारलाई फेरि साँच्चीकै मान्छेहरू बस्ने संसार जस्तै बनाउन यहाँका मङ्गोलहरूको महत्त्वपूर्ण भूमिका रहनेछ र संसारभर महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई फैलाएर मात्र त्यो अवसर तपाईँ हामीले प्राप्त गर्न सकिनेछ। त्यस कारणले चाहिँ आम लोक समुदायले, चाहे त्यो खस आर्य समुदायले किन नहोस् र मङ्गोलहरूले त झन् स्वाभाविकै गर्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा चाहिँ यहाँका चाहिँ खस आर्य समुदायले पनि हामी चाहिँ बाहुन हो, हामी चाहिँ क्षेत्री हो, हामी चाहिँ ठुलो हो भनेर त्यो एउटा दम्ब नगरिकन, त्यो घमण्ड नगरिकन, त्यो जातीय अहङ्कार, त्यो जातीय चिन्तनबाट मुक्त भएर हामी मान्छे हौँ, हामीले यहाँका मङ्गोलहरूको नेतृत्वलाई अब स्वीकार्नुपर्छ र यहाँका मङ्गोलहरूलाई अगाडि साथ सहयोग दिनुपर्छ भन्ने त्यो एउटा भावनाको विकास गराएर यो मुलुकलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने त्यो अभिभारा हाम्रो काँधमा छ। र त्यो अभिभारा चाहिँ यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार बलियो भयो भने मात्रै समानता, स्वतन्त्र, भ्रातृत्व हामीले प्राप्त गर्न सक्छौँ। त्यस कारणले त्यो बाटोमा चाहिँ आम लोक समुदाय अगाडि बढ्नु हुन, त्यो अगाडि बढ्ने बाटो भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो र मङ्गोल नेसनल अर्गनाइजेसनप्रति विश्वास गरेर, महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति विश्वास गरेर, मङ्गोलवाद दर्शन सिद्धान्तप्रति विश्वास गरेर यहाँहरूको सहभागिता र यहाँहरूको योगदान मङ्गोल नेसनल अर्गनाइजेसनको माध्यमबाट सधैँ अमर अजर रहने गरी चाहिँ हजुरहरूको योगदान गरिदिनुहोस् र आउने दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको यो दर्शन सिद्धान्तहरूलाई अझै नजिकबाट बुझ्ने, नजिकबाट खोतल्ने बाटोमा तपाईँहरू लागिदिनुहोस् भन्न चाहिँ चाहन्छु म।
हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।